विकासहरू गर्नुपर्छ, भ्रष्टाचार हुनु भएन। देशमा विकासहरू चाहिएको छ।
अनि होइन, हामीसँग बजेट छैन नि त होइन विकास गर्नलाई।
बजेट छ यार, तर तिनीहरू भ्रष्टाचार गर्दैन, भ्रष्टाचारवाला हुन्।
अनि एमसिसीबाट आएको 70 अर्बमा पनि भ्रष्टाचार नगर्लान् भन्ने के छ त?
भ्रष्टाचार नेताहरूले भ्रष्टाचार नगर्यो भने देशको विकास हुन्छ नि। विकास
त्यो त सधैँ भनिरहेछौँ त, अझ किन मान्दैनन् त नेताहरू?
खै खै नेताहरू के भन्नु खै।
ठिक छ, यस अलिकति बुझिएको छ नि त एमसिसीको बारेमा होइन?
ठिक छ। अँ
एमसिसी आयो भने केही विकासका
अँ
पूर्वाधारहरू खडा हुन्थे भन्ने एउटा आङ्कलन त छ नि है।
अँ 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 छ छ छ।
न्युज मजाले हेरिन्छ।
तिर्सी हेरिदिन्छ हेरिन्छ यार।
कति सुनिन्छ न्युज? कति सुनिन्छ न्युज?
क्या न्युजहरू धेरै सुनिन्छ।
न्युज समाचार न्युजमा त। अनि एमसिसी धेरै मान्छेहरूले एमसिसी गलत भनेर नकारात्मक टिप्पणी पनि त गरिरहेछन् नि।
एमसिसी यार राम्रो राम्रो हो यार, अलिकति भ्रष्टाचार अलिकति कम गर्नु पऱ्यो। भ्रष्टाचार धेरै भइराख्यो हाम्रो देशमा। भ्रष्टाचार विकासहरू शून्य, विकासै भएको छैन।
यो व्हिलचेयर नयाँ हो, कसले दियो?
नयाँ दिएको नगरपालिकाले,
नगरपालिकाले दियो होइन?
नगरपालिकाले बल्ल तल्ल दिए हो,
नत्र खासै दिँदैन कोही।
दिन्छ नि यार। दुईवटा होलसेल दिइसक्यो यार।
कसले? नगरपालिकाले हो र?
अँ अँ
कसरी दिन्छ? 6-6 महिनामा कि कसरी?
3-3 वर्षमा, 3-3 वर्षमा।
3 वर्षसम्म एउटा व्हिलचेयर टिक्छ त?
अँ
टिक्छ?
टिकिहाल्छ
पहिला त टिक्थेन त,
टिकिहाल्छ यार।
पहिला बच्चाहरू बढी कुदाउँथ्यो, त्यो भएर हो।
अँ एमसिसी आएको नेपालमा विकासहरू गरिदियो भने हुन्थ्यो। मेरो धारणा यति हो।
त्यति हो।
धेरै मेरीले
के छ विकास होला, विकास होला भन्ने आशा कतिको छ त अब एमसिसीको?
विकास त विकास खै यार होला नि यार, विकास त भइहाल्छ नि। मेरो त भाइरल त हुन्छ नि यार, भाइरल
गाह्रो त औधी हुन्छ है।
गाह्रो त हुन्छ नि यार।
आमा कहाँ जानुभएको छ?
आमाहरूमा त
त्योभन्दा राम्रो व्हिलचेयरहरू पाइँदैन अरू?
पाइन्छ होला यार।
यदि कोही उहाँलाई एउटा राम्रो व्हिलचेयर दिन सक्नुहुन्छ भने, यो एभाइलेबल गर्न सक्नुहुन्छ भने सम्पर्क गर्नुहोला है।
आउनु हुने हो।
दाइ अब 1 वर्ष छ,
ए अझै एक वर्ष ए पुरै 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 सिधेर आउनु हुने क्या?
6 वर्ष,
6 वर्ष अझै अझै 6 वर्ष। ए 7 वर्ष लागि गएको हो नि यार।
10 वर्षको लागि। 5 वर्ष सकियो, 1 वर्ष थप्यो 6 वर्ष, फेरि 5 वर्ष बस्ने 11 वर्ष।
11 वर्ष बस्नु पाइन्छ विदेशमा। घर आउने त कहिले होला, अर्को साल होला होइन? अर्को साल दसैँतिर। त्यो त्यो नै हुन्छ त।
अर्को साल यति बेला। अरू भन्नुहोस्। मलाई पनि तिमीहरू जस्तै घुम्ने रहर कहाँ नभएको हो र, तिमीहरू जस्तै डुल्ने रहर पनि कहाँ नभएको हो र।
तर भाग्यले नै ठगिदियो त मेरो के लाग्यो?
ठिकै छ।
होइन? भाग्य इज ठगिङ, त्यही त भन्ने हो नि, होइन? होइन त?